सिन्डीकेट अन्त भइसकेको छ। सिन्डीकेट चलाउने सङ्घ संस्थाको नवीकरण यो श्रावण 1 गतेदेखि बन्द गरिएको छ। सङ्घ संस्था गैर नाफामूलक कानुन अन्तर्गत, जुन कानुन अन्तर्गत एनजिओ आइएनजिओहरू दर्ता हुन्छ, त्यो कानुन अन्तर्गत हिजो देशभरि जिल्ला प्रशासन कार्यालयमा सङ्घ संस्था, बस व्यवसायीहरूको सङ्घ संस्थाले दर्ता गराउने गरेको थियो, जो वास्तवमा बसको व्यवसाय या अर्थात् यातायाततर्फका व्यवसाय त्यो नाफामूलक व्यवसाय नै हो, यो गैर नाफामूलक होइन। त्यस कारणले यसलाई हामीले खारेज गरेर कम्पनी ऐनमा ल्याउनै पर्ने प्रावधान चाहिँ हामीले राखेका छौँ, कानुन चाहिँ हामीले बनाएका छौँ, अर्थात् निर्देशिका हामीले जारी गरेका छौँ। जुन हल्ला छ कि सिन्डीकेट जस्ताको त्यस्तै छ, त्यसमा कुनै सत्यता छैन। सिन्डीकेट भनेको पहिला जति रुट पर्मिटहरू दिने गरेको थियो त्यो सङ्घ संस्थाको पर्मिसन बिना दिन पाइँदैन थियो। यदि दिएको छ भनेदेखि सङ्घ संस्थाका सँग आबद्ध व्यवसायीहरू हडताल गर्ने, तोडफोड गर्ने यस्ता कामहरू गर्ने गर्नुभएको थियो।